हेलो हेलो साथीहरू, मलेसियामा चाहिँ यो खालको आँप चाहिँ कति खाने किन्नु परेन, एकदम धेरै रमाइलो छ मलेसियाको गाउँमा बस्नु। देख्न सक्नुहुन्छ यति राम्रो छ कि यति फ्रेस छ कि यहाँ हेर्न ल है त। कति मिठो, एउटा यसमा किरा भन्ने हुँदैन है। ड्युटी जाँदा पनि आँप खाँदै जाने हो, ड्युटी आउँदाखेरि पनि आँप खाँदै आउने हो। यस्तै छ, एकदम रमाइलो छ मलेसियाको ड्युटी। अब धेरै धेरै आँप हातैभरि हुन्छ, अनि के खाली मुख हिँड्ने है, खानु त परिहाल्यो। यति राम्रो छ कि मलेसियामा चाहिँ आँप चाहिँ जिन्दगीमा नेपालमा यति आँप खाइएको थिएन होला, मलेसियामा र आँप त राम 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 कति गुलियो फेरि के लास्टै मिठो। सायद यस्तो खालको आँप त मैले नेपालमा पनि खाएको थिइनँ है। यो बजारमा किन्दाखेरि पनि यतिको गुलियो पाइँदैन सायद, मलाई लाग्छ। किनेर त खाएको छैन होइन, अब किनेर खानु पनि सकिँदैन के, धेरै महँगो छ नि त। अनि फ्रीमा पाएको माल त अनि यहाँ हेर्नु त यस्तो राम्रो राम्रो छ भनेदेखि किन नखाने होइन। यस्तो दामी छ कि कहीँ खोट छ त, एकदम दामी छ। मलेसियामा आँप चाहिँ यो एरियामा चाहिँ आँप खाऊ, सब्जी जति पनि पाइन्छ, धेरै रमाइलो छ ठाउँ चाहिँ। ड्युटी भने यस्तै त्यस्तै हो, सेलेरी भने यस्तै त्यस्तै हो, खानु चाहिँ जति पनि खाऊ। तर मलेसियामा एउटा कुरो 1 किलोकोसम्म आँप फल्छ भन्दाखेरि तपाईँहरूलाई विश्वास नलाग्ला, 1 किलोसम्म आँप फल्ने रहेछ मलेसियामा चाहिँ। त्यत्रो ठुल्ठुलो हुँदो रहेछ है, लामो न लामो ठुलो न ठुलो है। 1 किलो आधा किलोको त प्रायः जसो हुन्छ नि यहाँ जुन आँप पनि। धेरै मिठो छ, धेरै मिठो। यस्तै छ मलेसियामा, धेरै रमाइलो छ, आँप खानु पाइन्छ। भित्र छ यस्तो राम्रो, लास्टै मिठो छ।